सबैलाई थाहा पाइन, मेरो कोठा बाँच्दिन पहिला कोही छैन भन्ने कुरो अन्त व्यवस्थित के गर्छ अब सहिलो हुन्छ त्यो काम गर्ने हो। पशुपतिनाथलाई काम गर्न पाइँदैन,
पशुपतिनाथलाई फुलै चढाउन
हजुरको ठिप्पी हो,
पाइँदैन,
पाइँदैन भन्ने
गर्नुपर्छ।
पाइँदैन।
पनि छैन।
नभए मारिदेऊ, नभए गोली हान, नभए फुल बेचेर खाने हो, खाने हो, फुल बेचेर खाने हो, नभए मार, नभए भगवान मारिस्, नभए मलाई मारिस्। आज त्यसले भोट जित्यो, आज त्यसलाई नोट भयो, हामीलाई खै त त्यसलाई सबै हाम्रै व्यवस्था हाम्रो यही हो, हाम्रो व्यवस्था हाम्रो यही हो। त्यसलाई चाहिँ नोट आउँछ यत्रो यत्रो बाहिरबाट। लकडाउनमा पनि यति चामल पैसा थुप्रायो, जस्तो भए पनि हामीले मागेर खायौँ, जिउ जमान पाल्यौँ। भगवान्ले आज हामीलाई बचायो, आज हामीलाई बचायो भने आज हाम्रो जरो त्यसले किन खन्छ? त्यो नेता बन्छ भने हामी पनि छोराछोरी हाम्रो पनि भोलि नेता बन्छ। हामी राडी आइमै हो, तर हामीले कमाएर खाँदैन। आज हाम्रो मन्दिरभित्र फुल किन छिक्छ? यो हग्या हो, यो मुत्या हो, यो माग्ने हग्छ मुत्छ। म सोर्छु बिहान आएर यहाँ पसल लाग्छु, भगवान्को गहना हो। आज हामीलाई किन निमार्छ त्यसले? आज हामीलाई किन निमार्छ? निमार्छ भने निमार्न पाइन्छ, निमार्न पाइन्छ। हामी कमाएर खाने हो, कसैको चोर्या छैन, कसैको लुट्या छैन। आफै दुःख साथी 5 रुपियाँ 10 रुपियाँ भक्ताले दिन्छन्। आज हामी कमाएर खाएको, आज हामीलाई मार्न पाइन्छ? किन मार्ने हामीलाई? हामीलाई मार भने विकास कोष मार, त्यो मन्दिर मार, अनि हामीलाई मार। हामी त भगवान्को गहना हो, हामी त भगवान्को गहना हो। नभए लड थुन।
निर्मूल पारेर हिँड्नेहरू चोरहरू हो यिनीहरू, कहीँ नभएका।
यिनीहरूले चाहिँ भोट जित्यो भने हामीलाई गरिबले निभाउने, गरिब छ भोट माग्न आउने।
हामीलाई रानी आइमाईहरूलाई यस्तो उठी बास्न भने यिनीहरूलाई धर्म लाग्छ, गरेर खान दिए कहीँ दिनु नि, हामीलाई यहीँ नदिनु।
हामी आज मात्रै बसेको होइन, सबैले धपाऊ, सबैले धपाऊ, नभए सबै गरेर खाने हो, जहाँ पनि गरेर खाएको छ।
अन्त कहीँनिर दिए भइहाल्यो हामीलाई, हाम्रो कोही छैन। यस्तै गरेर हामीले कोठा भाडा तिर्छौँ, यस्तो रुवाबासी पारेर ठिक्क पऱ्यो लखाट्यौँ भन्छन्।
आज हामीले यो निर्मल पारेर हिँड्ने मन्दिरको अगाडि यहाँ के गर्ने अब?
20 रुपियाँ फुल हामीले बेच्यौँ भने सटरवालाले 200 को एउटा फुल बेच्छन्।
सबै सुकुर हामीले आफै गरिरहेछौँ, हामीले सबै सुकुर आफैले गरिरहेछौँ।
हजुर, धनीले त त्यो किन्छ, गरिबहरूले त किन्न सक्दैन।
आज भोट जितेपछि हामीलाई खै त यही हो गरेको।
हामीलाई कमाएर खान दिनु पर्यो नि।
हाम्रो किन निर्मूल पार्ने? भगवान्को मन्दिरमा फुल नराखेर के राख्ने?
हामीलाई घर देऊ भनेको छैन, सम्पत्ति देऊ भनेको छैन।
भगवान्को मन्दिरमा फुल छैन भने मान्छे आएको के सोख? भगवान्को गहना हो यो, किन धपाउने हाम्रो सामान?
पशुपतिनाथमा हामी फुल बेच्न पाऊँ
आज हामीलाई रुवाएर लहटेर त्यो नेता भन्ने कतिको कतिको समाज कार्य हो त्यो?
हाम्रो कोही छैन, हामी कमाएर ल्याउने नि कोही छैन। यो जापान मल्लोको पसल, हामी यहाँ बस्दैनौँ, हामीलाई जहाँ दिए पनि दिनुपर्छ।
जनता मारेर जनतालाई भोट हाल्न आएर गरिबमा आज हामीलाई एक छाक भएको छैन, एक छाक लकडाउनमा पनि हामीले केही मागेको छैन, यही कमाएर खाइरहेछौँ।
भोट चाहिन्छ हजुर, भोट चाहिन्छ हजुर भने अहिले भोट दिएपछि हामीलाई यसरी उठी बास खनुनुहुन्छ।
आज हामीलाई त्यसले किन निकाल्छ? किन देश बेच्छ त्यसले?
यही गरेको हामीलाई 20-30 वर्ष भयो।
देश किन बेचेको? गरिब आइमाई मारेर देश किन बेच्छ त्यसले? त्यसले देश बेचेर खान पाउँछ? हाम्रो समाज हुन्छ, राडी आइमाई हो, न छोरा छ न छोरी छ न लोग्ने छ। आजसम्म मैले यही खेती किसानी पाएँ, अबदेखि केही पनि छैन। यही बेचेर मैले यही ठाउँ मर्नै पर्छ। नभए मारिदेऊ, नभए गोली हान, नभए फुल बेचेर खाने हो, खाने हो, फुल बेचेर खाने हो, नभए मार, नभए भगवान मारिस्, नभए मलाई मारिस्। आज त्यसले भोट जित्यो, आज त्यसलाई नोट भयो, हामीलाई खै त त्यसलाई सबै हाम्रै व्यवस्था हाम्रो यही हो, हाम्रो व्यवस्था हाम्रो यही हो। त्यसलाई चाहिँ नोट आउँछ यत्रो यत्रो बाहिरबाट। लकडाउनमा पनि यति चामल पैसा थुप्रायो, जस्तो भए पनि हामीले मागेर खायौँ, जिउ जमान पाल्यौँ। भगवान्ले आज हामीलाई बचायो, आज हामीलाई बचायो भने आज हाम्रो जरो त्यसले किन खन्छ? त्यो नेता बन्छ भने हामी पनि छोराछोरी हाम्रो पनि भोलि नेता बन्छ। हामी राडी आइमै हो, तर हामीले कमाएर खाँदैन। आज हाम्रो मन्दिरभित्र फुल किन छिक्छ? यो हग्या हो, यो मुत्या हो, यो माग्ने हग्छ मुत्छ। म सोर्छु बिहान आएर यहाँ पसल लाग्छु, भगवान्को गहना हो। आज हामीलाई किन निमार्छ त्यसले? आज हामीलाई किन निमार्छ? निमार्छ भने निमार्न पाइन्छ, निमार्न पाइन्छ। हामी कमाएर खाने हो, कसैको चोर्या छैन, कसैको लुट्या छैन। आफै दुःख साथी 5 रुपियाँ 10 रुपियाँ भक्ताले दिन्छन्। आज हामी कमाएर खाएको, आज हामीलाई मार्न पाइन्छ? किन मार्ने हामीलाई? हामीलाई मार भने विकास कोष मार, त्यो मन्दिर मार, अनि हामीलाई मार। हामी त भगवान्को गहना हो, हामी त भगवान्को गहना हो। नभए लड थुन।
म यहाँ भजन गर्छु।
ए भजन कीर्तन गर्नुहुन्छ पशुपतिभित्रै?
हामी यहाँ हरेराम कुञ्जमा भजन गरेर बस्छौँ। हामी पशुपति क्षेत्रमै बस्छौँ धेरै जसो।
ए हजुर। तपाईँलाई यसरी जग्गा मिची मिची बाहिर बाहिर पसल राख्दाखेरि यहाँ भिडभाड बढ्दा चाहिँ कस्तो असर गर्थ्यो?
हजुर हजुर। ए धेरै असर गरिरहेको थियो यहाँ पहिला पहिला।
धेरै असर गरिराखेको थियो सबैजनालाई। अब हिँड्न पाउने थिएन, मोटरसाइकलमा हिँड्थ्यो बाटोबाट, मान्छेलाई चाहिँ अब त्यो मोटरसाइकलले हाल्न पनि डर थियो। अब केटी भएर हिँड्न पाउने भयो, सहिलो भयो, राम्रो भयो।
अनि योभन्दा पहिला कसैले हटाउने चेष्टा गरेन?
सबैलाई खुलाउँ खुला हुनुभएको छ,
योभन्दा पहिला अब एक दिन हटायो, एक दिन हटाएर चाहिँ पठायो, फेरि भोलिपल्ट आएर बसिहाल्ने।
कसैले पनि गरेको छैन आजसम्म।
त्यो हुन्थ्यो।
हस् बुवा, यो म्युट
यसरी त हुँदैन नि त दिदी।
जहाँ देखाइदियो हामी त्यहीँ बस्छौँ।
चोरहरू चाहिँ चोर नहुने, हामी यस्तो नहुने।
त्यो मार्ने किसिमले त्यस्ता कुरा नगर्नुहोस् तपाईँले। यो विषयमा पाउँदैन, पाउँदैन।
हामीले हिजो भोटाले आज हाम्रो नष्ट पार्यो।
पशुपति क्षेत्र भनेको एउटा
पशुपति क्षेत्र सबैको हो।
यिनीहरूले सबैलाई समस्या भयो। तपाईँ एक्लैलाई त तपाईँको दुःख होला, त्यो सायद जायज होला, तर अरूले दुःख पाए।
सबैले कमाएर खानुपर्छ। तपाईँले चोर होइन,
तपाईँ मात्रै छैन नि त, अर्को विकल्प कहीँ खोज्नुहोस्, खोज्न सक्नुहुन्छ, खोज्न सकिन्छ। मान्छेले यो
हामी खाएको, हामी यहाँ खाँदैनौँ।
यत्रो 30 वर्षसम्म यही ठाउँलाई के
सहयोगको लागि धन्यवाद। काठमाडौँ महानगरपालिका महानगर सूचना सूचना, पसल कमलभन्दा बाहिर पेटीमा राखिएका सम्पूर्ण पसलहरू अविलम्ब हटाई ठाउँ खाली गरिदिनु हुन सूचित गरिन्छ।
कार्यक्रम आज जारी रहेको छ।
महानगर प्रहरीले सामान पक्राउ गरी नियमानुसार निलाम गरिनेछ।
छ नि त त्यो अब कुनै पनि ठाउँमा आउनुभन्दा अगाडि त त्यो ठाउँको वस्तुगत स्थितिको बारेमा जानकारी लिएर आउनु पर्यो नि त। यो जबरजस्ती पेला तरिकाले आएर त हुँदैन नि त, हो किन भन्नुहोस् त?
हामी कागजले इलिगल छ भने हामी आनन्दले छोडिदिन तयार छौँ।
हाम्रो कागजले इलिगल छ भने हामी 24 घन्टाभित्रमा यहाँ छोड्न तयार छौँ।
कागजले इलिगल छ भने हामीलाई केही छैन।
तर यो बल होइन, विकास विरोधी पनि होइन,
राज्यको विरोधी पनि होइन, राज्यले विकास गर्नुपर्छ। हामीले यस्तो यङ इनर्जेटिक मेयर पाएका छौँ होइन।
ठिक छ, घरबेटीले डिल गर्दै हुनुहुन्छ त्यहाँ नोक्सा बोल्ला सर,
ठिक छ, तर यो बल बिचाइ तरिकाले चाहिँ हुँदैन। हामी यो कुरा चाहिँ एक्सेप्ट गर्नेवाला छैनौँ, यो
घरबेटीले मात्रै पनि भएन, हामीसँग पनि जोडिएको विषय भयो,
नोक्सा बोल्ला।
बुझिराख्नुहोस्।
हामीसँग जोडिएको विषय हो, किन हाम्रो यहाँ लगानी छ होइन। र अर्को कुरो म बालेन सरलाई यहीँबाट के रिक्वेस्ट गर्न चाहन्छु भने उहाँले हाम्रो विषयमा भोलि एउटा निर्णय होला आफ्नो ठाउँमा छ, तर के हो भने काठमाडौँ जस्तो ठाउँमा, जस्तै अब काठमाडौँ मलको एउटा कुरा गरौँ, कम्तीमा त्यहाँ 300वटा पसल छ।
हाम्रो पनि त यहाँ करोडौँ लगानी छ नि त।
300वटा पसल तपाईँको दसैँ नजिक नै छ। हामी के अरे नेपालीहरूको महान चाड दसैँभन्दा ठुलो अर्को महान चाड त सायदै छ जस्तो लाग्दैन हामी कसैलाई पनि होइन, त्यही होला हाम्रो महान चाड सायदै। अब कम्तीमा 20, 25, 30 दिनै पर्खिदिएको भए काठमाडौँ मलकै व्यापारीलाई पनि उनीहरूले कम्तीमा 50-60% सामान स्टोक आउट गर्थे होइन, तपाईँको माल थप्दैन थिए, भएको सामानहरू सेलमा लाउँथे। अब त्यहाँनिर 400 जति पसलको कम्ती 1 करोडको दरले पनि 4 अर्ब जति पैसा क्षति भयो। त्यहाँ भएका एउटा पसलमा 3-4 जना मान्छे काम गर्थे, 3-4 जना मान्छेको हिसाबले गर्दा 12, 14, 1500 मान्छे बेरोजगारी भए होइन। कम्ती 1-1.5 महिनै मात्रै होल्ड गरिदिएको थियो भने यो दसैँ नजिकै त दसैँ जम्मा 20-22 दिन पनि छैन व्यापार गर्ने समय। 3 वर्षदेखि व्यवसायीहरू थलिएका छन् तपाईँको कोभिड समय विभिन्न के अब गतिविधिले गर्दाखेरि त्यतिसम्म नै होल्ड गरिदिएको थियो। आखिर मेयर बालेन शाहको त कार्यकाल 5 वर्ष हो, आजको भोलिमा सरुवा भएर जाने मान्छे पनि होइन। उहाँले यो होल्ड गर्दा 5-6 महिना पछाडि नै यो काम गरिदिएको थियो भने पनि साँप पनि नमर्ने, लट्ठी पनि नभाँचिने निश्चित समय दिएको थियो भने व्यवसायको प्रकृति छुट्याएर कुन खालको व्यवसायलाई कति समय दिँदा उहाँहरू सहज रूपले सिफ्ट हुनुहुन्छ, व्यवसाय पनि क्षति हुँदैन, नगरपालिका पनि इज्जत रहन्छ भन्ने हिसाबले एउटा मास्टर प्लान बनाएर त्यही अनुसारको एउटा विज्ञ टोली बनाएर कुन व्यवसायलाई कति समय दिँदाखेरि उहाँहरूको उचित व्यवस्थापन हुन्छ भन्ने कुरातिर ध्यान दिएर गरिदिएको थियो भने महानगरमा उहाँहरूलाई पनि हामी हाई हाई पनि गर्थ्यौँ, सबैको खुसीको पात्र पनि हुनुहुन्थ्यो।
लोटी पनि नभाँचिने हुन्थ्यो।
अब धेरै मान्छे दुखी भएर मान्छे तनावमा छन्। अब यहाँ देख्दाखेरि परेको मान्छेको आवाज कसैले उठाउँदैन, मिडिया पनि तपाईँको त्यही खालको कुरा आउँछ, मिडियामा पनि त्यही खालको कुराहरू आउँछ। ग्राउन्ड रियालिटी के छ त्यो थाहा छैन। अब अहिले पत्र पत्रिका 35 दिन अगाडि निकालेको भन्नुहुन्छ, पत्र पत्रिका लगभग हेर्ने सिस्टम हराइसक्यो। गोर्खापत्र हेर्ने भने सरकारी कर्मचारीले यसो जाहिर साहिरको कहीँ अप्सन खुलो र भनेर हेर्ने मात्रै हो। हामी जम्मै मोबाइल बाहेक अरू केही पनि हेर्दैन, हाम्रो अब बानी नै त्यही भइसकेको छ। अरू कहीँ आएको छैन। एकैचोटि तपाईँको आधी घन्टाभित्रमा पसल खाली गर्दै गरेर गरिदिनुहोस् भन्दा त्यो जबरजस्ती नै जस्तो खालको पनि व्यवहार देखियो होइन।